खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक चर्चाको विषय बनिरहेको छ। एक महिनासम्म केन्द्रीय समितिले छलफल गर्यो र त्यो छलफल गरिसकेपछि महासमितिले गरेको निर्णय, त्यसले दिएको म्यान्डेट एकातर्फ, तर नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको निर्णय अर्कोतर्फ हुन पुग्यो। महासमिति नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो र आधिकारिक निकाय हो, त्यसले निर्णय गर्दछ र नीति पनि त्यसले निर्माण गरिदिन्छ। तर त्यो महासमितिको बैठकलाई केन्द्रीय समितिको बैठकले तल पारिदिएको छ, के कारणले? र नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक मार्फत विधान तयार भएको छ, त्यसलाई बहुमतबाट पारित भएको छ र त्यो बहुमतबाट पारित भइसकेपछि त्यहाँ नेताहरू दुईतर्फ लागेको देखिएको छ। एकातर्फले यो असन्तुष्टि व्यक्त गरेको, अर्कोतर्फले बहुमतबाट पारित भयो, यो नै प्रजातान्त्रिक अभ्यास हो भनेको। त्यो पारित भइरहँदाखेरि जुन विधान पारित भयो त्यसमा केन्द्रीय सदस्यहरू स्वत महाधिवेशन प्रतिनिधि हुने कुरा उल्लेख गरिएको छ। त्यो हुँदाहुँदै पनि केन्द्रीय समितिका सदस्यहरूले किन त्यसमा विमति प्रकट गरे त? आज हामी यसबारेमा बढ्ता केन्द्रित हुनेछौँ र यो विधानको मस्यौदा तयार पार्ने क्रममा र पास गर्ने क्रममा भएको बहसलाई पनि आजको हाम्रो बहसको विषय बनाउँछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको सदस्य हुनुहुन्छ धनराज गुरुङ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँहरूको महासमितिले म्यान्डेट मात्रै दिएको कि महासमितिको बैठकले यसै गर्नु भनेर निर्णय नै पठाएको?
महासमिति बैठकले जुन चाहिँ नि काङ्ग्रेस केन्द्रीय समितिबाट सर्वसम्मत ढङ्गबाट हामीले त्यतिखेर सर्वसम्मतिले पारित गरौँ भनेर एक प्रकारले सर्वसम्मति हाम्रा आफ्ना रिजर्भेसनहरू हुँदाहुँदै पनि ठिकै छ, महासमितिमा गएपछि त्यही छलफल होला र महासमितिले त केन्द्रीय समितिले राखेको प्रस्तावमा फेरबदल गर्न सकिने नै हो, हुबहु अनुमोदन गर्न नि पाउँछ महासमितिले, फेरबदल गर्न नि पाउँछ, परिमार्जन गर्ने उनको अधिकार हो। महासमिति बैठक भनेको केन्द्रीय समितिभन्दा महासमिति माथि, केन्द्रीय समितिले गरेका कुराहरूलाई त्यसले अनुमोदन गर्न नि सक्छ, अनुमोदन नगर्न नि सक्छ।
उल्टाउन पनि सक्छ।
त्यो चाहिँ नि हाम्रो महाधिवेशन पछिको सर्वोच्च निकायको रूपमा रहिआएको छ र यो जुन विधानको चर्चा परिचर्चा छ
त्यो एकै मिनट रोकेँ मैले तपाईँलाई। केन्द्रीय समितिको निर्णयलाई महासमितिले अनुमोदन पनि गर्न सक्छ, अनुमोदन नगर्न पनि सक्छ, होइन?
सक्छ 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 एकदमै
अनि महासमितिको निर्णयलाई केन्द्रीय समितिले स्वीकार गर्न सक्छ कि अस्वीकार गर्न सक्ने अधिकार पनि छ?
अनिवार्य शर्त हो, स्वीकार गर्नै पर्छ।
महासमितिले जे भन्यो,
महासमितिको निर्देशन केन्द्रीय समितिले उल्टाउन मिल्दैन
तर हुन चाहिँ के पर्यो, महासमितिले निर्णय गरेको हुनु पर्यो।
पर्यो।
त्यो जुन विधान तपाईँले तयार पार्नु भएको थियो त्यो महासमितिले निर्णय नै गरेको थियो कि यसै मिलाएर गर्नु न भनेको थियो?
निर्णय दुईटा कुराहरू स्पष्टै रूपमा दुईटा कुराहरू जुन चाहिँ नि हिजोको दिनमा यो केन्द्रीय समितिबाट विधान पारित हुँदै गर्दाखेरि पनि दुईटा कुराहरू विशेष गरेर समानुपातिक समावेशिता जुन छ त्यसमा एउटै व्यक्तिलाई पटक पटक नदोहोर्याउने र केन्द्रीय पदाधिकारी सदस्यहरू महाधिवेशनको क्रममा तलैबाट वडा स्तरबाटै निर्वाचन हुँदै आउनुपर्ने भन्ने केन्द्रीय के अरे महासमितिको बैठकले को चाहिँ त्यो ठुलो माग रहिआएको थियो र त्यस सन्दर्भमा मौखिक रूपमा, लिखित होइन, मौखिक रूपमा चाहिँ त्यो पारित भएको अवस्था रह्यो र स्वयं महासमितिको पनि सभापतित्व गरिरहनुभएका सद्य सभापति शेरबहादुर देउवाज्यूले समापनमा को उहाँको भाषणमा कि तपाईँहरूको माग पुरा हुन्छ र यो अझै उहाँले त कति प्रष्टै भन्नुभएको छ भने फेरि केन्द्रीय नेताहरूलाई नहराइदिनुहोस् है एउटामै पनि भन्नुभएको छ। भनेपछि त्यो चाहिँ नि तपाईँहरूको माग पुरा भयो मौखिक रूपमा। त्यस्तै गरेर दुईटै कुरा समानुपातिक समावेशिताको कुरा पनि पारित भएकै हो मौखिक रूपमा। अब महासमितिले चाहिँ नि परिमार्जन सहित भनेको त्यही दुईटा बुँदाको परिमार्जन सहित पारित गर्यो। त्यो पारित गरेको कुरालाई केन्द्रीय समितिले त्यसलाई लिपिबद्ध बनाउने मात्रै कुरा हो, केही भाषागत त्रुटिहरू भएमा र चाहिँ नि महासमिति बैठकले पारित गरेको चाहिँ नि परिमार्जन गरेको जुन जुन कुरा हुन् तिन तिनलाई लिपिबद्ध बनाउने काम हाम्रो हो केन्द्रीय समितिको। तर विडम्बना के भयो भने महासमिति बैठकले जे कुरा पारित गरेर पठायो त्यो कुरा चाहिँ नि महासमितिको विपरीत केन्द्रीय समितिले हिजो मात्रै बैठकमा पारित गरेको छ।
त्यो भनेको चाहिँ केन्द्रीय समितिलाई सोझै चुनावमा गयो भने हारिन्छ भन्ने डर लाग्यो त्यसपछि।
यो वास्तवमा हामी प्रजातान्त्रिक चाहिँ नि परिपाटीमा विश्वास गर्छौँ। विगतमा पनि स्वयं किसुनजी पनि तलबाट, गिरिजाप्रसादहरू पनि तलैबाट, एभन गणेशमानजीहरू पनि तलैबाट चाहिँ नि 2048 सालको कलबलगुडीको जुन महाधिवेशन भएको थियो त्यतिखेर गणेशमानजीहरू पनि तलैबाट निर्वाचित भएर आउनुभएको थियो। भनेपछि यो एउटा चाहिँ नि प्रजातान्त्रिक पार्टीभित्र हामी आखिरमा निरन्तर राजनीतिमा रहिरहेका काङ्ग्रेसका केन्द्रीय पदाधिकारी सदस्यहरूले तलबाट चाहिँ नि निर्वाचित भएर आउने कुरोलाई यसलाई चाहिँ नि न अनौठो मान्न हुँदैन थियो, नम्बर एक अनौठो पनि मान्नुहुन्न, आपत्ति पनि मान्नुहुन्न। फेरि हामी त प्रजातन्त्रवादी हौँ नि त। तर यहीँनिर खै मलाई थाहा छैन के कारणले हो, केन्द्रीय समितिको बहुमत साथीहरूले यसलाई अस्वीकार गर्यो।
अब त्यस भएदेखि पार्टी सभापति प्रजातन्त्रवादी रहनुभयो कि रहनु भएन?
अब उहाँले चाहिँ नि एउटै इभेन्टलाई हेरेर प्रजातन्त्रवादी र अप्रजातान्त्रिक भनेर त भन्न मिल्दैन, एउटै इभेन्ट एउटै घटनालाई हेरेर। तथापि पार्टी सभापतिजीको चाहिँ नि मुख्य दायित्व, मुख्य कर्तव्य के हो भन्दाखेरि प्रजातान्त्रिक परिपाटी र प्रजातान्त्रिक पद्धतिलाई उहाँले नै पालना गराउने हो। आफैले पनि पालना गर्नु र गराउने उहाँको पहिलो दायित्वभित्र पर्छ।
सभापतिजी र सभापतिसँग नजिक भएका मानिसहरूले बोलेको, केन्द्रीय समितिको सदस्यले बोलेको के सुने मैले भन्दाखेरि मतदानको प्रक्रिया अन्तिममा जाने त त्यो नै हो, त्यो नै प्रजातान्त्रिक अभ्यास हो, त्यो हामीले गऱ्यौँ, यसलाई योभन्दा त अर्को के विधि छ र भनेको सुनेपछि त उहाँहरू त भयङ्कर प्रजातन्त्रवादी रहेछ भनेर मान्नु पर्यो नि।
होइन प्रकाशजी, यस्तो हुन्छ, एजेन्डा हेरेर हुन्छ। जस्तो कुनै पनि महासमितिले निर्देशित गरेको एजेन्डामा केन्द्रीय समितिमा अल्पमत बहुमत गरेर पारित गर्नु त्यो प्रजातान्त्रिक परिपाटीभित्र पर्दैन। किन भन्दाखेरि महासमितिको निर्देशन, महासमितिको निर्णयलाई यसले उल्ट्याउन मिल्दैन। विधि र पद्धतिको कुरा म गर्दैछु।
तर त्यो मौखिक मात्रै भावनाले यसलाई काहीँ न काहीँ विधिसम्मत ढङ्गबाट टुङ्गो त लाउनु पर्ने थियो। केन्द्रीय समितिले विधिसम्मत ढङ्गबाट टुङ्गो लाउनको लागि मतदानको प्रक्रियामा जानु पर्यो अथवा सर्वसम्मत हुनुपर्थ्यो।
हो, म होइन, यो चाहिँ नि मौखिक निर्देशनलाई के मान्नै पर्दैन भन्ने होइन। त्यसमा पनि नेताहरूको क्रेडिबिलिटी हुन्छ। स्वयं पार्टी सभापति र वरिष्ठ नेता दुवैजनाले समापन कार्यक्रममा, महासमिति बैठकको समापन उहाँहरूले प्रष्ट रूपमा यी दुईटा विषयमा राख्नु भएको छ भने अझै ल वरिष्ठको पनि कुरा छोडिदिउँ। अब
अब के सभापतिजीको क्रेडिबिलिटी, विश्वसनीयता गुम्यो त्यसो भएदेखि?
निश्चित रूपमा यो चाहिँ यसले त दुनियाँले के भनिराखेको छ त्यो कुरा हेर्दा हुन्छ।
यो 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 घटनामा चाहिँ उहाँले महासमिति सदस्यहरूको सामुन्नेमा उहाँले जुन वचन दिनुभएको थियो त्यो वचन तोड्नुभयो।
दुनियाँको अगाडि प्रकाशजी तोडिएको देखियो नि त, तोडियो यो त किन
उहाँले के सभापतिजीलाई आफै चुनाव डडेलधुराबाट पनि म महाधिवेशन प्रतिनिधि चुनेर आउँछु भन्ने कुरामा शङ्का लाग्यो होला?
त्यसो त म भन्दिनँ होइन। नेताहरू, केन्द्रीय नेताहरू, अधिकतम केन्द्रीय नेताहरू गाउँबाट हारिने परिस्थिति त हुँदै हुन्न होइन। तर चाहिँ नि उहाँले आफ्नो नेतृत्व कला त चाहिँ नि उहाँले देखाउनु पर्ने हो नि त। यस्तै बेलामा त हो नेतृत्व कला देखाउने भन्ने। के चाहिँ नि महासमितिको आफैले बोलेको कुरालाई मैले बोलिसकेँ, यस्तो कुरामा कहिलेकाहीँ नेताले त चुप लाग्नुहोस् पनि भन्नुपर्ने अवस्था आउँछ क्या। मैले बोलेँ तपाईँहरू चुप लाग्नुहोस् पनि भन्नुपर्छ कहिलेकाहीँ।
तपाईँको आशय के? उहाँ चाहिँ कसैको दबाबमा पर्नुभयो?
र मलाई त्यस्तो लाग्छ, मलाई त्यस्तै लाग्छ वा
सभापतिजी पार्टीकै केही नेताहरूको अथवा केही मानिसहरूको दबाबमा पर्नुभयो,
मलाई त्यस्तै लाग्यो। किन भन्दाखेरि त्यही पनि केन्द्रीय नेताहरूको, किन भन्दाखेरि अहिले धेरैभन्दा धेरै अधिकतम कार्यकर्ताहरूको आवाज के हो भन्दाखेरि पदाधिकारी सदस्य केन्द्रीय नेताहरू सबै तलबाटै हामीसँगै हाँसी खुसी हुँदै सँगै सँगै जाउँ भन्ने कुरा थियो।
केन्द्रीय नेताहरूको। यसको आशय त यो आउँछ नि, यसको आशय के आयो भन्दाखेरि तपाईँको बोलीबाट मैले आशय के निकालेँ भने, गलत भयो भने भन्नुहोला, कि पार्टीको केन्द्रीय समितिका त्यस्ता सदस्यहरू पनि छन् जो तलबाट गाउँ कमिटीबाटै निर्वाचित हुने हैसियत राख्दैनन्।
होइन, म कसै कुनै कुनै श्रद्धेय केन्द्रीय सदस्यहरूको हैसियतमाथि प्रश्न उठाउन चाहन्न।
मैले व्यक्तित्व के राखेको छैन यहाँ।
होइन, म भन्दैछु व्यक्ति नतोकिकन पनि चाहिँ नि मलाई त्यस्तो साह्रै त्यति साह्रै नालायक चाहिँ नि पात्रहरू काङ्ग्रेसको केन्द्रीय समितिमा हुनुहुन्छ भन्ने त मलाई पटक्कै विश्वासै छैन प्रकाशजी। हेर्नुहोस्,
तर यो घटनाले त अघि तपाईँले भन्नुभयो नि सभापतिजीलाई पनि दबाब दिएको जस्तो देखियो, त्यो पनि केन्द्रीय नेताहरू नै भनिसकेपछि त केन्द्रीय नेताहरू यस्ता पनि रहेछन् जो तल गएर चुनाव लड्न डराउँदो रहेछन्।
होइन, उहाँहरूको आफ्नै दृष्टिकोण होला, आफ्नै यसमा व्याख्या होला।
यसको के व्याख्या हुन सक्छ अर्को?
होइन, उहाँहरूले चाहिँ नि उहाँहरूको आफ्नै व्याख्या होला, त्यो त मलाई पनि थाहा छैन। केन्द्रीय समिति उहाँहरूले राख्दाखेरि, केही साथीले राख्दाखेरि के चाहिँ नि झन् गुटको कुरा बढ्छ, केन्द्रीय नेताहरू तल जाँदाखेरि पार्टीभित्र गुटको जुन अवस्था छ झन् त्यसले बढावा पाउँछ भन्ने खालको उहाँहरूको चाहिँ भनाइरहेको थियो। तथापि चाहिँ नि जे जे तर्क दिए पनि महासमितिको बैठकको निर्णयलाई पालना गर्नुपर्थ्यो, त्यो चाहिँ नि भङ्ग भएको छ।
यसलाई जुन अर्थ लगाए पनि भयो, व्याख्या जसरी गरे पनि भयो, भाषा जुन प्रयोग गरे पनि भयो, तर यो सार चाहिँ यसको चाहिँ चुनावमा जाँदाखेरि के हो के हो, महाधिवेशन प्रतिनिधि बुथबाटै हारिने हो कि भन्ने डरले चाहिँ काम गरेर रहेछ भन्ने अर्थ लाउनु पर्यो होइन?
होइन, फेरि पनि मैले दोहोऱ्याएँ कि चाहिँ नि साथीहरूलाई त्यो भूतले मनको बाघले खाएको भन्ने मलाई लाग्दैन।
तर अघि तपाईँले भन्नुभयो नि सभापतिले महासमिति बैठकको समापनमा पनि बरु केन्द्रीय नेताहरूलाई नहराइदिनु होला भनेर चाहिँ उहाँले आह्वान गर्नुभयो भनेर डर त रहेछ नि।
त्यो चाहिँ नि उहाँको जिब्रो चिप्लिएको होला, जिब्रो चिप्लिएको। अचेल त एकदम चिप्लिन्छ नि, अचेल त जिब्रो चिप्लिएर कहिले भेनेजुएला काण्डमा पुग्छ जिब्रो चिप्लियो।
अचेल नेताहरूको खुब जिब्रो चिप्लिन थालेछ है।
अहिले चाहिँ नि त्यतिखेर पनि जिब्रो चिप्लियो होला हाम्रो नेताको पनि। हेर्नुहोस्, कुनै नेताको कहाँ चिप्लिन्छ, कुनै नेताको कहाँ चिप्लिन्छ, चिप्लिँदै चिप्लिँदै त यो अवस्था आइपुगेका छौँ हामी।
खुट्टै चिप्ल्यो भने चाहिँ
लडिन्छ, गत वर्ष लडेकै हो, हामी लड्यौँ, मजाले पछारियौँ होइन, काङ्ग्रेस खुट्टा चिप्लियो एकदमै।
उत्ता नै भन्ने गरी लड्यो नि।
त्यो त दुनियाँले देखाएको छ, जगजाहेर छ, अब मैले यहाँ लुकाउनु पर्ने कुरा छैन।
अहिले महासमितिको निर्णयलाई हुबहु पारित गरिनु पर्यो, त्यो म्यान्डेट पनि त्यही हो, मौखिक सहमति पनि त्यही हो भन्ने चाहिँ तपाईँहरूको भनाइ।
एकदमै
त्यसकारण तपाईँहरूले फरक मत राख्नुभयो।
हो, राख्यौँ।
यो चाहिँ तपाईँले फेरि अर्को नयाँ चलन निकाल्नु भने कम्युनिस्ट पार्टीमा जस्तो नोट अफ डिसेन्ट लेख्ने भनेर शब्दै पछि बुँदै पछि निर्णय पछि तपाईँहरू पनि त्यही अभ्यासतिर त जान थाले हो अब।
होइन, त्यो त अबको अभ्यास होइन, यो त कम्युनिस्टहरूले हाम्रो अभ्यास सिकेको हो, हामीले लेखेनौँ होला होइन। तर चाहिँ नि not of decision भनेको त प्रजातान्त्रिक अधिकारको विषय हो यो।
तपाईँहरूको त प्रजातान्त्रिक अभ्यास भने मुकामुकी गर्ने, मुखा त्यहाँ जे आयो त्यही भन्ने, झगडा गर्ने, भित्रको झगडा बाहिर छताछुल्लो पार्ने, यो पो हो त फेरि।
त्यसो होइन, हामीले भित्र कुरा
एउटा नेतालाई अर्को नेताले गाली गरेको छ, अर्कोले अर्कोलाई छिर्के लगाएको छ।
होइन, त्यो त चाहिँ नि प्रजातन्त्रवादीको अप्रजातान्त्रिक संस्कार हो, जसले चाहिँ एउटा नेताको अर्को नेताले अपमान गर्छ भने त्यो त कसरी मैले प्रजातान्त्रिक संस्कारभित्र पर्छ भने मैले कसरी व्याख्या गर्नु त्यसलाई?
कुनै पनि एक नेताले अर्को नेताको अपमान गर्छ भने त्यो प्रजातान्त्रिक
एकदमै गलत हो, त्यो हुँदै सक्दैन।
कसैले पनि गर्यो भनेदेखि।
कसैले गर्दा त्यो चाहिँ नि मान्नुहोस्, त्यसमा प्रजातान्त्रिक संस्कार छैन, खालि प्रजातन्त्रको खोल ओढेको मात्रै हो भन्ने मलाई लाग्छ।
आजै विराटनगरमा डाक्टर शेखर कोइरालाले सभापति चाहिँ गैर जिम्मेवार हुनुभयो, उहाँको तरिका ठिक भएन भन्नुभयो। उहाँको प्रजातान्त्रिक तरिका हो कि अप्रजातान्त्रिक तरिका हो यो?
चाहिँ नि
मैले संशोधन गरेर भनेको वाक्य हो यो, संशोधन गरेर।
संशोधनै गरेर त्यो कुरो ठ्याक्कै मैले त सुन्न पाएको छुइनँ, तपाईँले संशोधन गरेरै तपाईँकै संशोधित वाक्यबाट पनि चाहिँ नि जिम्मेवार बन्नुपर्छ। मैले अघि नै भने प्रमुख चाहिने नेता जिम्मेवार बन्नै पर्छ र हामी पनि फेरि त्यसो भनेर हामी पनि कोही पनि गैर जिम्मेवार बन्न मिल्दैन।
सभापतिजीले पनि भने सुन्यो तपाईँहरू कहाँ त
मैले त्यो पनि सुने एकदमै।
नामै तोकेर चाहिँ
त्यो पनि अब नेताहरूलाई मैले के भने यत्रो वर्ष उहाँहरूले
धेरै भएको थियो, कङ्ग्रेसको सभापतिले चाहिँ यसरी नबोलेको पहिलोचोटि सुने जस्तो लाग्छ मलाई।
यो चाहिँ नि के हो भन्दाखेरि नेतृत्व कला भनेको पदले मात्रै त्यो कला सिर्जित गर्दैन। पद जोसुकैले प्राप्त गर्न सक्छ, तर त्यस्तो कला धेरै कम मान्छे हुन्छ, त्यस्तो संस्कार धेरै कम मान्छे मात्रै हुन्छ। त्यो सायद मलाई लाग्छ बीपी कोइरालाहरू अथवा चाहिँ नि किसुनजी गणेशमानहरू र कम्युनिस्ट नेतामा मनमोहनकै नाम लिन चाहन्छु म। उहाँहरूमा देखिन्थ्यो त्यो एउटा नेतृत्व कला, नेतृत्वको संस्कार, प्रजाता के अरे राजनीतिक संस्कार हुन्छ नि त।
त्यो कला।
एक्सेप्ट this leaders होइन, यी चाहिँ जो नेताहरूको नाम लिएँ मैले, त्योभन्दा त खोइ नेपालमा त खासै त्यस्तो पोलिटिकल कल्चर जुन खालबाट आउनु पर्थ्यो त्यो नआएर त मुलुकको राजनीतिले यो हविगत भोगिएको छ नि त। कुरो यहाँनिर छ।
अब यो तपाईँहरूको नोट अफ डिसेन्टले चाहिँ नि जुन लेख्नुभयो, यसले चाहिँ अब राजनीतिक संस्कारको विकास गर्छ।
अनि यो त प्रजातान्त्रिक अधिकारभित्रै पर्छ, यसलाई नौलो मान्न हुँदैन। यो not of decision भनेर त ठुलो कुरो हुँदै होइन।
यो तपाईँहरूले चाहिँ नोट अफ डिसेन्ट लेखिरहँदाखेरि अथवा तपाईँहरूको पार्टीको केन्द्रीय समितिले बहुमतबाट त्यो निर्णय पारित गरिरहँदाखेरि त्यसको केही घन्टा पहिला चाहिँ तपाईँहरूकै पार्टीको अफिसमा चाहिँ बडा एउटा ताण्डव नृत्य देखियो नि। ठुला नेताहरूमा मात्रै यस्तो खालको अभ्यास होला भने युवा पुस्तामा त झन् ढुङ्गा हानान, झन् ताकी ताकी हान्ने बडा गजबको दृश्य देखियो। भनेको काङ्ग्रेसको सोलो डोलो माथि सभापतिदेखि तल विद्यार्थीको नेतासम्म पनि उस्तै नै, बाउ बाजे सबै उस्तै,
बाउ र आमा सधैँ झगडा गऱ्यो भने त्यो बच्चाले के सिक्छ? सधैँ दिनरात बिहान बेलुका बाउ आमा झगडा गऱ्यो भने त्यो घरको बच्चाले पनि त्यही संस्कार सिक्ने हो, झगडालु बनेर निस्कन्छ,
जड्या बाउ आमाको छोराछोरी पनि।
झगडिया बनेर निस्क्यो जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि कि हामीले कस्तो कल्चर दिइराखेका छौँ होइन, त्यसले फरक पार्छ भन्ने मलाई लाग्छ।
तर विद्यार्थी राजनीतिबाट त आएको मान्छे तपाईँ नै हो नि।
म मात्रै किन, श्रद्धेय सभापति नै हो नि। 2028 सालको नेवी सङ्घको केन्द्रीय सभापति अहिले काङ्ग्रेसको सभापति हुनुहुन्छ। उहाँले चाहिँ नि र रामचन्द्र पौडेल उहाँ पनि विद्यार्थी राजनीतिबाटै आउनुभयो होइन भने उहाँहरूले कस्तो कल्चर चाहिँ नि देखाइराख्नु भएको छ त्यसमा डिपेन्ड गर्छ। र यो चाहिँ नि जुन ताण्डव नृत्य चाहिँ प्रदर्शन भयो बाहिरपट्टि हिजो मात्रै होइन विद्यार्थीहरूको बिचमा, त्यसले त हामीलाई लज्जाबोध बनाएको छ, हाम्रो शिर निहुराएको छ। यो चाहिँ नि 32 र 32 वर्ष माथिको झगडा रहेछ। नेवीसँग 32 वर्ष लगाउनु पर्छ भन्ने एक थरी रहेछन् त्यहाँ, अनि एक थरीले होइन यो पर्दैन भनेर भन्दै रहेछन्।
पर्दैन भन्ने अर्को त।
त्यो कुरामा त केन्द्रका नेताहरूले, काङ्ग्रेसका नेताहरूले तपाईँहरू चुप लाग्नुहोस्, विधानले जे गर्छ जे भनेको छ त्यो लागू हुन्छ भनिदिएको भए त्यो झगडा हुन्थेन हिजो। तपाईँको चाहिँ नि नेताहरू नै विधान बनाउँदाखेरि 32 वर्षीय भनेर बनाउने, अनि अहिले कुनै अमुक मान्छेको अनुहार हेरेर यसलाई चाहिँ नि सभापति बनाउनु पर्ला भन्ने मानस पटलमा राखेर
अनि ऊ चाहिँ 40 वर्षको भयो।
अनि त्यसरी त्यो विधान आफैले कुल्चन खोज्ने, त्यसरी त न पार्टी कहीँ चल्छ। अहिले देखिएको त्यही झगडा हो,
विद्यार्थी राजनीति त्यो पनि 32 वर्ष उमेरको राखौँ भन्दाखेरि पनि लौठा छ त्यहाँ होइन, 45 जति राख्दै भए हुने रहेछ।
लफडा। हेर्नुहोस् होइन,
सेतै दारी फुलेको चाहिँ ठ्याक्क विद्यार्थीको नेता।
हेर्नुहोस् तपाईँको अगाडि म आफै छु, म 31 वर्षको उमेरमा केन्द्रीय अध्यक्ष भएको हुँ। एनपी साउथ सायद 28 वर्षको उमेरमा एनपिजी केन्द्रीय अध्यक्ष हुनुभएको थियो। त्यसरी नै धेरैजसो साथीहरू, प्रदीप पौडेलजी भन्दै हुनुहुन्थ्यो म 30 वर्षमा सभापति भएको दाइ भन्दै हुनुहुन्थ्यो हिजो अस्ति मात्रै। यस्ता धेरै पात्रहरू हुनुहुन्छ जो चाहिँ नि 27, 28, 29, 30 वर्ष 31मा केन्द्रीय सभापति भइसक्या विगतमा भने अहिले त के भन्दाखेरि 50 वर्ष हुन थाल्दाखेरि पनि केन्द्रीय सभापति हुन पाऊँ, महामन्त्री हुन पाऊँ नेविसङ्घको भनेर बस्ने, अनि उनको एक्सेस विद्यार्थीसँग हुँदै हुन्न। त्यसरी चाहिँ नि कसरी सङ्गठन चल्छ?
यसरी हेर्दाखेरि त विद्यार्थी सङ्गठन पनि अब काम लाग्दैन, अब काम छैन भन्ने लागेन।
मलाई त त्यस्तै लागिरहेछ। किन भन्दाखेरि विद्यार्थी सङ्गठनहरूले त परिवर्तित अवस्था, जस्तै हिजोको अवस्थामा हामीले नेविसङ्घमा रहँदै गर्दाखेरि पञ्चायतको विरुद्धमा जुलुस निकालिन्थ्यो, पञ्चायतको विरुद्धमा हामीले आफ्नो अभियानहरू चलाउँथ्यौँ। अहिले भनेको चाहिँ नि यो अनुकूल परिस्थिति छ, प्रतिकूल छैन।
छ, छैन।
अनुकूल परिस्थितिमा के गर्ने त भन्दाखेरि स्कुल कलेजहरूमा कहिले रक्तदान कार्यक्रम गर्ने, कहिले चाहिँ विद्यार्थीहरूको वक्तृत्व कला प्रतियोगिता गर्ने, कहिले कविता प्रतियोगिता गर्ने, यस्तो चाहिँ नि रचनात्मक काम कार्यहरू र त्यहाँ चाहिँ नि शौचालय छैन भने राम्रो शौचालय बनाइदिने, पुस्तकालय छैन भने पुस्तकालय बनाउने। अहिले त डिजिटल पुस्तकालयको कुरा, लाइब्रेरीको कुरा छ, यावत कुराहरू गर्न सकिन्छ नि त। खालि झन्डा मात्रै बोक्ने चाहिँ नि विद्यार्थी सङ्गठनको काम झन्डा बोक्ने मात्रै होइन, विद्यार्थी सङ्गठनको काम ढुङ्गा हान्ने मात्रै होइन, टायर बाल्ने होइन। मलाई सोध्नुहुन्छ भने त्यस कारणले गर्दा आजको विद्यार्थी सङ्गठन र हिजोको विद्यार्थी सङ्गठनको क्रियाकलापहरू फरक हुन्छन् भन्ने मलाई लाग्छ।
तपाईँलाई तात्विक रूपमै भिन्नता हुनु पर्यो, किनभने तपाईँले गर्दाखेरि प्रतिबन्धित अवस्था थियो होइन, पार्टीको सङ्गठनको लागि पनि काम गर्नुपर्ने, प्रजातन्त्रको लागि पनि लड्नुपर्ने दोहोरो अभिभारा थियो।
एकदमै हो, लड्नुपर्ने अवस्था हो,
अहिले त प्रजातन्त्रको लागि लड्नुपर्ने अवस्था पनि छैन, पार्टीको सङ्गठन विद्यार्थीले बनाएर बन्ने खालको अवस्था पनि छैन।
छैन,
अब त्यसो भए काङ्ग्रेसले सुरु गरे हुन्न भइगयो विद्यार्थी सङ्घ चाहिएन भनेर।
चाहिएन भन्दा नि मैले अघि नै भने नि, यसलाई चाहिँ नि यो खालको टास्क दिएर अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। मैले चाहिँ नि
तर त्यो स्कुलमा त थाहा छैन मलाई, कलेजमा चाहिँ विद्यार्थी सङ्घको काम भनेको जाँचमा चिट चोराउने, प्रिन्सिपललाई धम्काउने, आफूले भनेअनुसार चाहिँ विद्यार्थीहरूको भर्ना गराउने, तेस्रो काम के छ भन्नुहोस् त यो बाहेक? चौथो काम, तेस्रो त भने मैले।
त्यो त कामै होइन वास्तवमा। तपाईँले जे जे 1 2 3 भनेर भन्नुभयो त्यो विद्यार्थी सङ्गठनहरूको काम होइन, त्यो त नकाम गरे तिनीहरूले, नकाम हो नि। चिट चोराउने नै काम हुन्छ र?
कलेजमै गएर जाँच दिइरहेको एउटा विद्यार्थीको अगाडि अर्को लडेर यत्रो नोटबुकै लगेर चिट चोराउँछ, सबैले देखेकै छ नि,
त्यो त सामान्य अझै कतिसम्म चाहिँ नि विगतमा देखियो भन्दाखेरि विद्यार्थी नेताहरूको चाहिँ नि आफूले जाँच नदिएर अर्कोलाई दिन लगाएको घटनाहरू पनि हामीले देख्यौँ।
सामान्य।
यो त गलत हो नि त, जसले गर्ने त्यो गलतलाई गलत भन्नुपर्छ।
भयङ्कर गलत।
त्यस कारणले गर्दाखेरि विद्यार्थी नेताहरू ल त चाहिँ नि सुसंस्कृत हुनु पर्यो नि त, संस्कारयुक्त हुनुपर्छ। त्यहीँनिर विकृत र विसङ्गति बोकेर विद्यार्थी सङ्गठनबाटै विकृति र विसङ्गति बोकेर, मैले अस्ति केही दिन अगाडि मात्रै हेर्दै थिएँ, कुनै एउटा कलेजलाई धम्क्याएर पैसा उठाउने चालामाला पनि चाहिँ नि आइरहेको थियो सञ्चार माध्यममा। यो त राम्रो होइन नि त।
हामीले हेर्ने, तपाईँ हामीले हेर्ने भने त भविष्य हो नि त होइन।
हो, एकदमै
अनि विद्यार्थीलाई, युवालाई अथवा बालकलाई भविष्यको कर्णधार भनेर त्यो शब्दको भारी बोकाइन्छ नि होइन। ल तपाईँहरूको पुस्ता, तपाईँहरूको भन्दा अघिल्लो अहिलेको तपाईँहरूको पार्टीको सभापतिको पुस्ता, उहाँहरूले त जे गर्नुभयो गरिसक्नुभयो, तपाईँहरू गर्दै हुनुहुन्छ।
गरिसक्यो।
त आशा गर्ने त यो पुस्ताबाट हो नि, र त्यो पुस्ता आफ्नै पार्टी कार्यालयमा गएर त्यो रणमैदान बनाउँदैछ। कति आशावादी हुनुहुन्छ यसले केही गर्छ भनेर?
आशा भन्दा निराशा, यस्ता क्रियाकलापले आशा जगाउन सक्दैन, भयङ्कर निराशा जगाउँछ। जे चाहिने चर्ती कला देखाइयो त्यो गलत भएको छ। म पार्टी सभापति भएको भए जसले जे जे गर्यो भने गलत गर्नेलाई मैले नेविसङ्घ पार्टीबाट निकालिसक्थेँ। तर यहाँ त के भन्दाखेरि ए फल्नाले पिटाइ खाएको छ ठिकै भयो भन्ने मानसिकता जब पार्टीको नेताहरूमा बोकिन्छ, त्यो मानसिकता रहन्छ भने न पार्टी बन्छ न विद्यार्थी सङ्गठन बन्छ। हाम्रो दुर्भाग्य यहीँनिर छ।
यो घटनामा पार्टीको सभापतिको कति दोष छ?
भने विद्यार्थीहरू, मैले अघि नै भनेको थिएँ, पार्टीको सभापति र वरिष्ठ नेताहरूले तपाईँहरूले यो जुलुस ल्याउन आवश्यक छैन, नेविसङ्घ विधान हामीले बनाएका हौँ, त्यही विधान बमोजिम विधान लागू हुन्छ भनिदिएको भए यो चाहिँ दोहोरो जुलुसै हुने थिएन।
त्यो नभनेको कारण चाहिँ के?
त्यो नभन्ने उहाँहरूको पनि चाहिँ नि मनभित्र कोही चाहिँ नि 32 कटेकोलाई बनाउन पाए हुन्थ्यो भन्ने होला,
वरिष्ठ नेतालाई पनि सभापतिलाई पनि
होला भन्छु म, नत्र दुवैजनाले अहिलेसम्म मुख खोलेको छैन।
छैन।
मैले हिजो पार्टीका कार्यालयमै अनौपचारिक रूपमै के भन्यो भन्दाखेरि के चाहिँ नि नेताहरूको मानसिकता हेर्दा वरिष्ठको पनि सभापतिको नि मानसिकता हेर्दा नेविसङ्घ अझै पनि फेरि 32 वर्षभन्दा माथिकोलाई नै दिने मानसिकता देखियो। ए महामन्त्रीजी तपाईँ बोल्नुहोस् त, शशाङ्क कोइरालालाई मैले भने तपाईँ बोल्नुहोस् त, यो 32 वर्ष लागू हुन्छ, म गराउँछु र विधान बमोजिम चल्नुपर्छ भनेर बोल्नुहोस् त भनेको उहाँले त्यो बोल्नु भएन। बोल्न नपाउँदै उहाँ बाहिर त ताण्डव नृत्य भयो भन्ने समाचार आइहाल्यो हेर्नुहोस्।
आइहाल्यो।
भनेपछि हामीले हाम्रो पनि त गैर जिम्मेवारीपना हो नि त, आफै विधान बनाउने, विधान लागू आफै नगर्न खोज्ने, अनि विद्यार्थी झगडा नगरेर के गर्नु त? विद्यार्थीलाई हामीले सुसंस्कृत त गरेकै छैनौँ, हामीले सुसंस्कार त दिन सकेका रहन्छौँ
सृजनशील हुन सिकाएकै छैन, संस्कारी बनाउन सिकाएकै छैन, आफ्नो पक्षमा नारा लाउनलाई अर्कोलाई ढुङ्गा हान्नलाई भन्दा तेस्रो कुरा सिकाएको छैन।
छैन, सिकाएकै रहन्छ, सिकाएर रहन्छ। त्यो त देखियो नि त, त्यो त एकदमै गलत हो। राजनीति यही ढङ्गले जाने हो भने अझै 50 वर्ष नेपाल यसरी नै दुर्गति बेहोर्नुपर्छ, यस्तै दुर्गति, चाहे काङ्ग्रेस कम्युनिस्ट जे जे भन्नुहोस्, कुनै पनि पार्टीको चाहिँ नि सिद्धान्तले खुरुखुरु काम गर्ने होइन नि। यो त सँगसँगै करिस्मेटिक लिडरसिपले कार्यान्वयन गर्ने हो, त्यही देखिएन त, कुनै पनि राजनीतिक पार्टीमा त्यो देखिएन अहिले।
त्यसलाई कार्यान्वयन गराउनु। काङ्ग्रेसमा चाहिँ खुब चर्चामा थियो अलि अगाडिसम्म कि यो अधिनायकवादको सन्दर्भमा, खास गरी सरकारलाई हेरेर यो कम्युनिस्ट सरकार हो, यसले अधिनायकवाद ल्याउँछ, त्यसका विरुद्धमा हामी लड्नुपर्छ भनेर। हिजोको दृश्य हेर्दाखेरि त अधिनायकवाद त प्रहरीले पो ल्याएछ कि क्या, ढुङ्गा त त्यसैले हानिराखेको थियो।
त्यसो नभनौँ, किन भन्दाखेरि अधिनायकवादको सन्दर्भ त अहिले पनि हेर्नुहोस्, सूचनाको हकहरू बिस्तारै बिस्तारै खोज्ने प्रयत्न राज्यले बनाएको जुन विधेयकहरू प्रस्तुत हुन लागिरहेछ त्यसमा चाहिने सङ्कुचित गर्दैछ, चाहे सामाजिक सञ्जालको नाममा होस्, चाहे सञ्चार माध्यमहरूलाई होस्, सबैलाई अङ्कुश लगाउन खोज्दैछ। यो अधिनायकता पक्कै उन्मुख हो। तर फेरि यसो भनेर यो जुन जे जे भइरहेछ हाम्रो काङ्ग्रेसभित्र त्यो चाहिने पूर्ण प्रजातन्त्र हो पनि म भन्दिनँ। पूर्ण प्रजातन्त्र भनेको मैले हात हलाउँदा प्रकाश गिरीको नाकमा ठोक्किने गरी हात हलाउन मिल्दैन। प्रजातन्त्र भनेको त्यो होइन। त्यस कारणले गर्दाखेरि अधिकारको पनि ठिक ढङ्गबाट प्रयोग गर्नु पर्यो हामीले पनि।
काङ्ग्रेसभित्र चाहिँ प्रजातान्त्रिक अभ्यास छैन भन्ने कुरा त बोलिराख्नु परेन।
अब चाहिने प्रजातान्त्रिक अभ्यास त हामीले कठोरताका साथ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिलेसम्म
चुनाव गराएको कुरालाई के अरे प्रजातान्त्रिक अभ्यास गरेको छ भनेर मानिदिने हो भने त कुरै सकियो, बाँकी प्रक्रियाहरूको कुरालाई संस्कारको कुरालाई गर्ने हो भने चाहिँ रहन्छ भनेर मान्नु पर्यो।
प्रजातान्त्रिक संस्कार जहाँ छैन त्यहाँ चाहिने चुनावले मात्रै यसको प्रजातन्त्रको सम्पूर्णताको आकार लिन्छ भन्ने कुरो होइन। खालि चुनाव मात्रै त होइन नि त प्रजातन्त्र भने त।
होइन।
त्यस कारणले गर्दाखेरि यसको व्यवहार हो, यसको चाहिने कार्यान्वयन पक्ष हो, यसको चाहिने संस्कारको पक्ष हो।
अब अहिले तपाईँहरूको चाहिँ अहिले तपाईँहरूको लडाइँ चाहिँ अब कोसँग, पार्टीभित्रै पार्टीका आन्तरिक विभिन्न गुटहरू, आन्तरिक संस्कारहरू, अप्रजातान्त्रिक पद्धतिहरूका विरुद्धमा हो कि तपाईँहरूले हिजो अस्ति भन्दै आएको सरकार चाहिँ अधिनायकवादी पथमा हिँड्यो, त्यो संस्कारको विरुद्धमा हामी लड्छौँ, यसलाई प्रजातान्त्रिक धारमा त ल्याउँछौँ ल्याउँछौँ भन्ने कुन धार कुन पक्षसँग हो अब तपाईँहरूको लडाइँ?
हाम्रो चाहिने यो आन्तरिक कुरा त चलिरहन्छ। आन्तरिक कुरालाई जुन अहिले भइरहेछ त्यसलाई न्यूनीकरण त गर्नै पर्छ। हामीले लड्दै जाने भन्दा त्यसलाई न्यूनीकरण गर्दै लैजानै पर्छ। सबैको दायित्व हो, त्यसमा सबैले भूमिका निर्वाह गर्नुपर्छ। अब सरकारले को चाहिने जुन गलत कार्यहरू छ त्यसका विरुद्धमा त चाहिने काङ्ग्रेसले उठ्नै पर्छ र त्यसरी काङ्ग्रेस अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले उठेको, अहिले लडेको काङ्ग्रेसको पर्याप्त छ?
छैन, पटक्कै छैन। त्यो त चाहिँ नि अहिले जसरी काङ्ग्रेसले यति धेरै इस्युजहरू आइराखेका छ, एकपछि अर्को एकपछि अर्को गरेर एकपछि अर्को चाहिँ नि इस्युहरू थपै छ। भ्रष्टाचार, विशेष गरेर भ्रष्टाचारको इस्यु त कति हो कति भन्नै परेन। मेलम्ची काण्ड पनि फेरि घट्यो, हेर्नुहोस्, त्यहाँ पनि भ्रष्टाचारको कुरा आइराखेको छ, एउटाले अर्कोलाई दोष दिइराखेको छ, मन्त्रीले सचिवलाई दोष दिएको छ, खानेपानी मन्त्रीले खानेपानी सचिवलाई दोष दिँदै त्यहाँबाट चाहिँ नि
सरुवा गरिएको
सरुवा गरिरहेको छ, अनि सचिवले पनि बोलेको छ, फेरि सचिवले पनि त बोलेको छ नि त होइन, मन्त्रीकै विरुद्धमा बोलेको छ यही टेबलमा होइन साँच्चै।
हो हो हो, सचिवले त यही टेबलमा आएर बोल्नु हो।
भनेपछि सचिवले पनि बोलेको छ भनेपछि त त्यहाँ अराजकता रहेछ भन्ने कुरा त, र चाहिँ नि आर्थिक अराजकता पनि भए रहेछ, आर्थिक अनियमितता पनि भए रहेछ भन्ने कुरा मन्त्री र सचिवको दोहोरीबाट प्रष्टै हुन्छ होइन। भने त्यस्तै गरेर अहिले के अरे यो चाहिँ टेलिकमको 4G काण्ड पनि अगाडि आइराखेको छ। यावत कुराहरू एकपछि अर्को यसो भ्रष्टाचारको काण्डमा, अर्कोतिर चाहिँ नि अख्तियारकै आयुक्तको पनि आइरहेछ।
आयुक्तको पनि आइराखेको छ।
4 महिनाभन्दा अगाडिदेखि नै यो कुरा प्रधानमन्त्रीलाई थाहा थियो भन्ने कुरा आइरहेछ।
धन्न यो वाइट बडी चाहिँ धन्न सेल आयो होइन।
के को सेलाउनु नि, यो पनि चाहिँ नि कडा ढङ्गबाट छानबिन हुनुपर्छ। चाहिँ नि अख्तियारलाई यो सरकारले आफूले गरेको भ्रष्टाचारबाट उम्किनका लागि अख्तियारको घाँटीमा 2/3 तरबार झुन्ड्याउन पाइँदैन। त्यसो भयो भने हामी सडकबाट यो सरकारलाई जवाफ दिन्छौँ।
वाइट बडीमा चाहिँ तपाईँहरूको सभापतिको नाम पनि मुछिएपछि काङ्ग्रेसले चाहिँ वाइट बडीको नामै लिन छोड्यो भनेर।
होइन, कहाँ छोड्नु, अहिले पनि हामीले वाइट बडी जुन घोटाला काण्ड छ, ठुलो घोटाला हो यो, त्यो घोटाला काण्डको निष्पक्ष ढङ्गबाट छानबिन हुनैपर्छ। को को पर्छन् को को पर्दैन भनेको त that's secondary, त्यो त त्यसमा त्यो त तपसिलको कुरा हो नि त। हामी त के चाहन्छौँ भने यो चाहिँ नि भ्रष्टाचारको अन्तका लागि भ्रष्टहरूलाई कारवाही गर्नै पर्छ।
तर त्यो भ्रष्टाचारको
विगतमा के देखियो भने कोहीलाई उम्काउने, कोहीलाई फसाउने। जस्तै उदाहरणको लागि लाउरा काण्डको पर्यटन मन्त्री, तत्कालीन पर्यटन मन्त्री तारेन्द्र दत्त चटौतको अहिले पनि चाहिँ नि सर्वोच्च अदालतमा मुद्दा खेपिराखेका छन् होइन। त्यहाँ ठ्याक्कै त्यस्तै प्रकरणको चाइना साउथ वेस्ट एयर काण्ड, त्यो लाउरा काण्ड जस्तै हो, ठ्याक्कै भाडामा लिने काण्ड हो त्यो पनि, त्यहाँ पनि भ्रष्टाचार भएको छ। त्यतिखेर पर्यटन मन्त्री भीम रावल थिए, तिनलाई चाहिँ नि उम्काउने काम गर्यो। त्योभन्दा अझै एक वर्ष अगाडि कुरा गर्ने भने 2055 सालमा फेरि अर्को चेज एयर काण्ड घटिया छ। त्यतिखेर नेकपा मालेको नेता यमलाल कँडेल पर्यटन मन्त्री थिए। उनले त अझै नक्कली चेज एयर भन्ने नै नक्कली कम्पनी स्थापना गरेको देखाएर तिनले पनि लाखौँ डलर नेपालको पैसा डुबाउने काम गर्यो, उनलाई पनि उम्काउने काम गर्यो। यसरी चाहिँ नि उम्काउने काम पनि गर्नु भएन। भ्रष्ट भनेको सबै एकै हुन्, पार्टीको नाममा कोहीलाई उम्काउने कोहीलाई फसाउने होइन। भ्रष्टाचारीलाई भ्रष्टाचारीको चाहिँ नि मापदण्ड एउटै हुनुपर्छ, सबैलाई चाहिँ नि ठेगान लाउनै पर्छ, उम्काउनु पर्छ भन्ने होइन।
त्यति
फेरि
बेला त अख्तियारको प्रमुख त तपाईँहरूकै श्रद्धेय नेता
तपाईँ र मपाईको कुरै होइन यो, कसैको भन्ने कुरा होइन यो। यो चाहिँ नि
कृष्णप्रसाद भट्टराईले नियुक्त गर्नुभएको थियो सूर्यनाथ उपाध्यायलाई।
म जान्दिनँ, कोही मान्छे म चिन्दिनँ, म अख्तियार चिन्छु। अख्तियारले एउटै प्रकरणको केसमा कोही फाइल तामेलीमा राखिदिने, कोही फाइललाई उक्काउने, यस्तो नि हुन्छ अख्तियार। मैले चिनेको अख्तियार त त्यस्तो त होइन त,
त्यसमा पनि राजनीतिक प्रभावै भन्छन् नि होइन।
एकदम राजनीतिक प्रभाव। किनभने कुनै मैले भने चेज एयर काण्ड भनेको चाहिँ नक्कली कम्पनी हो त्यो चेज एयर काण्ड भने नक्कली कम्पनी स्थापना गरेर लाखौँ डलर डुबाएको छ, सायद मलाई लाग्छ तत्कालीन 9 लाख डलर हो त्यतिखेरको
तपाईँले भन्नु खोजेको चाहिँ के कम्युनिस्ट ब्याकग्राउन्डका नेताहरूले गरेको बदमासीको चाहिँ छानबिनै भएन, कङ्ग्रेसलाई चाहिँ थुनियो भन्नु खोज्नु भयो।
भएन। र चाहिँ नि लाउरा काण्डकोलाई थुनियो, यो त राम्रो भएन नि त।
के त्यो यस्तो पनि हुन्छ?
अब पनि फेरि अब पनि वाइट बडी काण्डमा वर्तमान पर्यटन मन्त्रीले उन्मुक्ति दियो भने योभन्दा तमासा केही हुन सक्दैन
वर्तमान पर्यटन मन्त्री उहाँले त म त अब्बल काम गरिराखेको छु भनेर बोल्नु।
हो। अब्बल काम कसरी हुन्छ? अब्बल काम त देखिहाल्यो नि। उहाँले चाहिँ नि मान्छेको मुखले सत्य नबोल्ला, तर मान्छेको बडी ल्याङ्ग्वेजले सत्य कुरा बोल्छ। उहाँले चाहिँ नि त मुखैले पनि असत्य बोल्नु, उहाँले त ढाँट्नुभयो। उहाँले चाहिँ नि महालेखाको प्रमुखले चाहिँ नि सँग सल्लाह गरेर मात्र मैले किस्ता पठाएको भन्नुभयो होइन, संसदीय समितिलाई ढाँट्या होइन। किन ढाँट्नु पर्यो?
किन ढाँट्या? त्यस्तै गरेर पछि फेरि उहाँले पत्रकार सम्मेलन गरेर के भन्नुभयो, सर्वोच्चको फैसला अनुसार मैले किस्ता तिर्न पठाएको भन्नुभयो, जबकि उहाँले किस्ता दुईटै किस्ता पठाएको 5 महिनापछि मात्रै अदालतको फैसला हो पूर्ण पाठ आएको छ।
गरे
भनेपछि यस्ता यस्ता किन ढाँट्नु पर्यो? अनि अर्को कुरा, कुनै पनि एउटा सञ्चार माध्यमको उहाँले माइक किन फाल्नु पर्यो?
भनेको
यावत कुराहरू छन्। त्यस कारणले गर्दा यी हरकतहरू आफै बोल्छ। हेर्नुहोस्, त्यहाँ चाहिँ नि गलत भएको छ भने त यिनै हरकतहरूले बोलिराखेको छ नि।
मन्त्री दोषी छ भने त त्यसलाई हेर्ने प्रधानमन्त्री छ, अख्तियार छ, आदि इत्यादि।
प्रधानमन्त्रीले देखाइहाल्यो नि त। प्रधानमन्त्री मलाई लाग्छ प्रधानमन्त्री वाइट बोर्डिङमा चाहिँ नि उहाँको पनि प्रत्यक्ष नभए अप्रत्यक्ष रूपमा संलग्न छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि कि उहाँले चाहिँ नि संसदीय उपसमितिले को प्रतिवेदन आउन नपाउँदै 24 घन्टा बित्न नपाउँदै उहाँले चाहिँ नि मन्त्री परिषदले नै उल्टै छानबिनको नाटक रच्यो, छानबिनको आयोग जाँचबुझ आयोगको नाटक रच्नुभयो, 45 दिनको म्याद दिएको नाटक रच्नुभयो। तर चाहिँ नि 45 दिन कटिको आयोगले एक हप्ता बढी भयो होला सायद, ती पदाधिकारीले न चिठी पाए न छानबिन भयो। भनेपछि त यो त सिधै चाहिँ नि प्रधानमन्त्री आफैले यो भ्रष्टाचारलाई छोप्न खोजेको देखियो नि त। त्यस कारणले गर्दाखेरि
तर फेरि प्रधानमन्त्री त अभिव्यक्तिलाई जाने हो भने त भ्रष्टाचार त म सुन्न पनि सक्दिनँ, भ्रष्टाचारलाई हेर्न पनि सक्दिनँ भनेर
भने भ्रष्टाचारलाई हेर्दै नहेर्ने भने उहाँले सबभन्दा पहिले 23 जना मन्त्रीलाई बर्खास्त तुरुन्तै गर्नुपर्छ। 23 जनालाई
23जना मन्त्री भ्रष्ट छन्।
उहाँकै शब्दमा उहाँले चाहिँ नि गएको पौष 22 गते, यही गएको पौष 22 गते संसदमा नै उहाँले नै के भन्नुभएको छ भने तेल चोरको आरोप लगाउनु लोकतन्त्रमाथिको हमला हो भनेको छ, तेल चोर भनेको छ उहाँको शब्दमा। भनेपछि प्रधानमन्त्रीको शब्दलाई मैले सापट लिएर अहिले भन्नुपर्दाखेरि 23 जना प्रधानमन्त्री र अर्थमन्त्री बाहेक 23 जना मन्त्रीहरूले चाहिँ नि एकातिर 21,500 रुपियाँ पैसा बुझ्ने तेलको नाममा, अर्कोतिर चाहिँ मन्त्रालयबाट 150 देखि 200 लिटरसम्म तेल भर्ने। भनेपछि उहाँकै शब्दमा तेल चोर भयो कि भएन? अनि तेल चोरको मुख हेरेर किन बस्या प्रधानमन्त्रीले? अनि भन्ने बेला तेल चोर, अनि तिनैलाई सेरोफेरो राखेर मन्त्री परिषदको बैठक बसाल्ने।
भनेको तिनलाई खारेजै गर्नु पर्यो, बर्खास्तै गर्नु पर्यो।
यदि केपी ओलीसँग राजनीतिक नैतिकता छ भने त खारेज गर्नुपर्छ।
तपाईँले हेर्दाखेरि उहाँसँग राजनीतिक नैतिकता छ कि छैन?
छैन, पटक्कै छैन, एक रौँ पनि छैन।
प्रधानमन्त्रीसँग, उहाँ त हाम्रो प्रधानमन्त्री हो नि, तपाईँको पनि प्रधानमन्त्री हो नि,
कहाँबाट भयो त? हाम्रो प्रधानमन्त्री भनेर के गर्ने बाबा? अहिले मेरो पनि प्रधानमन्त्री हो, तर मेरो प्रधानमन्त्री अहिले के गर्दैछ भन्दाखेरि के चाहिँ यो मुलुकलाई सिक्किमीकरण गर्ने, यो मुलुकलाई फिजीकरण गर्ने खालको नागरिकता विधेयक उहाँले प्रस्तुत गर्नुभयो।
के गरेको छ? किन?
कि प्रधानमन्त्रीलाई थाहा हुँदैन यो कुरा? कतिसम्म हास्यास्पद कुरा छ भने यो विधेयक चाहिँ नि गृह मन्त्रालयबाट प्रस्तुत हुने हो होइन, तर गृहमन्त्रीलाई केही माननीय सांसदहरूले चाहिँ नि यो विषयमा यस्तो विधेयक किन प्रस्तुत गर्न ल्याउनु भयो भने मलाई त थाहै छैन, मैले पढेकै छैन रे।
हो,
गृहमन्त्रीले नपढिकन विधेयक कसरी संसदमा प्रस्तुत हो?
त्यो त गृह मन्त्रालयबाटै आउने हो नि।
हो नि, तर गृहमन्त्रीले पढ्या छैन रे भनेपछि कहाँ बनायो? गृह मन्त्रालयले को मन्त्रीले पढ्ने मात्र होइन, गृह मन्त्रालयले तयार पार्ने हो विधेयक, अनि त्यो गृह नागरिकता विधेयक, अनि त्यसपछि मन्त्रीले राम्रोसँग एक एक कमा पनि हेरेर नछुट्याइकन हेरेर अक्षर अक्षर हेरेर ल्याउनु पर्ने विधेयकमा अहिले चाहिँ नि हाम्रै यहाँ भारतमा हाम्रो चेली जाँदाखेरि 7 वर्षसम्म कुर्नुपर्ने नागरिकता लिनको लागि, श्रीलङ्कामा पनि त्यही 8 10 7 8 कति वर्ष छ होइन विदेशी महिला चाहिँ भएर जाँदा।
छ,
अनि हाम्रो यहाँ चाहिँ विदेशी महिलाले चाहिँ नि उता त्याग्नु नै नपर्ने यस्तो विधेयक पो ल्याएको छ अहिले त, त्याग्नै नपर्ने, आउने बित्तिकै पाउने, पछि चाहिँ नि उसले त्याग्ने प्रोसेस चालु हुने।
आउने बित्तिकै पायो।
ल हेर्नुहोस्,
यसलाई काङ्ग्रेसले मौन समर्थन गर्छ।
गर्न हुन्न, किन गर्ने? के नेपाललाई सिक्किमीकरणको बाटोमा लैजाने हो भने गरे हुन्छ, को को छन्, नत्र मलाई त म त यो आवाज मैले छोड्दिनँ।
काङ्ग्रेसलाई चाहिँ उहिलेदेखि भारत परस्त पार्टी भन्थ्यो र तपाईँहरू चाहिँ प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओलीलाई चाहिँ उहाँ पनि राष्ट्रवादी चाहिँ होइन है भन्नुहुन्थ्यो। हो चाहिँ को राष्ट्रवादी? अब
राष्ट्रवादी त जो जो अब नागरिकता विधेयकमा अब हेर्नु, यही नागरिकता विधेयकलाई हेरेपछि थाहा हुन्छ कि नागरिकता विधेयकमा जसले यो यसको विरुद्धमा अब बोल्छौँ हामी, ती सबै राष्ट्रवादी हुन्।
यही नागरिकता विधेयकलाई केन्द्रमा राखेँ मैले,
जो जो बोल्दैनन् ती राष्ट्रघाती नै हुन्।
काङ्ग्रेस।
राष्ट्रघाती विधेयक आएको छ, नागरिकता विधेयक, र यो चाहिँ सरकारको तर्फबाट प्रस्तुत भयो। त्यसैले मधेसमा चाहिने जुलुस निकाल्ने, मधेसलाई चाहिने छुट्टै देश बनाउँछु भने जुलुस निकाल्ने सिके राउत भन्दा पनि सिंहदरबारमा बसेर राष्ट्रघाती नागरिकता विधेयक ल्याउने सिंहदरबारका सिके राउतहरू झनै खतरनाक हुन् मेरो दृष्टिकोणमा।
अब सिंहदरबारको सिके राउत को हो भनेर पत्ता लगाउनु पर्यो नि त,
छर्लङ्गै छ त, छर्लङ्गै छ त।
को हो
त्यो विधेयक कहाँबाट आयो भने क्या, विधेयक
त्यो? त विधेयक त तयार पार्ने मन्त्रालय त गृह।
मन्त्री परिषदले निर्णय गर्छ। गएको यही 2075 साल साउन 22 गते यही केपी ओलीको मन्त्री परिषदले यो विधेयक पारित गरे हो, नागरिकता विधेयक, र 23 गते संसदमा दर्ता भयो यो विधेयक। त्यसपछि मलाई लाग्छ भदौको 5-7 गते कति गते केही साथीहरू, एकजनाको नामै लिन चाहेँ मैले, माननीय साध्यबहादुर भण्डारी लगायतका साथीहरूले यो विधेयक अगाडि नबढाइदिनुहोस् भनेर सम्माननीय सभामुखलाई समेत उहाँहरूले भेटिसक्नु भएको छ,
साध्यबहादुर भण्डारी त नेकपाकैमा हुनुहुन्छ अहिले।
हुनुहुन्छ होइन। तर चाहिँ नि देशको लागि त जुन पार्टीको कुरो हुनु नि, पार्टीभन्दा माथि हो नि त देश त।
पार्टीभन्दा माथि हो।
र उहाँ लगायतका केही साथीहरूले सम्माननीय के अरे सभामुखज्यूलाई भेटेर यो अगाडि नबढाइदिनुहोस् भन्दाखेरि उहाँले सुन्नुभयो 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 रहेछ, तर त्यो त अगाडि बढ्यो त, प्रस्तुत पनि भयो, अहिले राज्य व्यवस्था समितिमा छ यो नागरिकता विधेयक भनेपछि
भनेपछि त सिके राउत त सिंहदरबारमै फेला परे।
मैले त्यही भन्दैछु त, मधेसमा नारा जुलुस लाउने सिके राउत भन्दा सिंहदरबारबाट चाहिने नागरिकता विधेयक, राष्ट्रघाती नागरिकता विधेयक चाहिने अगाडि बढाउने सिके राउतहरू यो मुलुकको झनै खतरनाक राष्ट्रघाती हुन्।
अब ती सिके राउतहरू खास गरी सिंहदरबारमा छन्, तिनलाई काङ्ग्रेसले के गर्छ?
काङ्ग्रेसले के गर्छ होइन, अब जनताले के गर्छ, कुरो त्यसो होइन।
काङ्ग्रेसले चाहिँ केही पनि गर्दैन।
काङ्ग्रेस र कम्युनिस्टको कुरो होइन भन्दैछु मैले यो विषय। यो किन भन्दाखेरि यो विषय भनेको चाहिने पार्टीभन्दा माथि हो। मैले अघि भने नि, तपाईँले भन्नुभएको थियो नि त कि चाहिँ नेकपाको सरकार छ, नेकपाको सरकारले नागरिकता विधेयक प्रस्तुत गर्यो, तर माननीय साध्यबहादुर भण्डारी जो नेकपाकै माननीय हुनुहुन्छ उहाँले त सुरु गर्नुभयो नि त त्यहीँभित्रबाट भने काङ्ग्रेसबाट मैले बोलिराखेको छु यस सन्दर्भमा।
हो,
भनेपछि यसमा चाहिँ नि काङ्ग्रेस राष्ट्रियता भनेको काङ्ग्रेस र कम्युनिस्ट अथवा मधेस दल केही पनि होइन, त्योभन्दा माथि हुनैपर्छ। राष्ट्रियताको पक्षमा चाहिँ नि अब जनता चनाखो नहुने हो भने, नेपाली जनता जुरुक्कै नउठ्ने हो भने मलाई लाग्छ काङ्ग्रेस र कम्युनिस्टको भन्दा नि यो देशको बिजोग अवस्थामा पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि
तर प्रधानमन्त्री त त्यही राष्ट्रवादी ब्रान्डबाट चुनाव जितेर आइपुग्नु भएको व्यक्ति हो नि।
अब चाहिँ नि उहाँको चाहिँ नि जुन राष्ट्रवादी जलप थियो, उहाँको त्यो जलप बिस्तारै बिस्तारै त्यो जलप चाहिँ नि खुइलिँदैछ। राष्ट्रवादी जलप त खुइलिँदैछ नि त। यस्तो राष्ट्रघाती चाहिँ नि नागरिकता विधेयक मन्त्री परिषदबाट पास गर्ने प्रधानमन्त्री कस्तो राष्ट्रवादी हुन सक्छ? नेपाली जनताले बुझ्नुपर्ने कुरो यही हो। अब
काङ्ग्रेस चाहिँ यस्ता महत्त्वपूर्ण राष्ट्रिय एजेन्डाहरू जो देशको एजेन्डा हो, देशका मुद्दाहरू हो, यस्ता मुद्दाहरू उठाउनको लागि चुकेको हो अथवा उसले उठाएको आवाज हामीले नसुनेको हो?
चुकेकै हो। किन भन्दाखेरि जब मैले बोलिराखेको छु यही विषय, यस विषयमा अध्ययन गरेर संसदमा रोस्टरमा उभिएर प्रतिपक्षी दलको नेताले बोल्नु पर्दैन।
पर्छ।
यति गम्भीर विषय छ यो। यस्ता गम्भीर विषयहरू, थुप्रै गम्भीर विषयहरू मैले अघि नै भने, एकपछि एक, अर्को अर्को पछि एक,
यो के कतै कतै यस्तो त छैन कि प्रतिपक्षी दलको नेता र प्रधानमन्त्रीको बीचमा मिलीभगत त छैन? कैयौँ मानिसहरू शङ्का गर्छन् कि उठाउनु पर्ने विषय काङ्ग्रेस उठाउँदै उठाउँदैन, उठाउँदै उठाउँदैन, किन उठाउँदैन भनेर।
यही दिगदारीको कुरो यही नै रहेछ।
के मिलीभगत जस्तो लाग्छ?
होइन, मिलीभगत भन्दा पनि यो चाहिँ नि अक्षमता, एजेन्डा समात्ने अनि छोडिदिने, समात्ने छोडिदिने, कोही एजेन्डा समात्दै नसमातिदिने, कोही एजेन्डा यसो समात्यो फेरि छोडिदिने। सानोतिनो कुरामा हामी एकदमै दमदारसँग उभिन्छौँ, तर देशको राष्ट्रियताका सन्दर्भमा त दह्रोसँग उभिनु पर्ने हो नि त प्रतिपक्ष, होइन? नागरिकता विधेयक जुन चाहिँ राष्ट्रघाती नागरिकता विधेयक आइरहेछ त्यसको बारेमा प्रतिपक्ष दह्रोसँग उभिनु पर्थ्यो भने चुकेको।
यो चुकेको अक्षमता अझै एकचोटि फेरि सोधेँ, कतै सत्ता पक्षसँग मिलेको त होइन, कहीँ एजेन्डामा पनि सेटिङ हुन्छ नि त।
खोइ म पनि त्यो सुन्छु होइन। हुन त यो नेपाल हो, नेपालमा चाहिने सत्ता पक्ष र प्रतिपक्ष कति विषयहरू त मिल्छन् रे भन्ने मैले सुन्छु। त्यही म आफैले बोलेको छु संसद सांसद भएको बेलामा कि चाहिने यति ठुल्ठुलो भ्रष्टाचारको काण्डमा सत्ता पक्ष र प्रतिपक्ष तै चुप मै चुप किन सभामुख महोदय काले काले मिलेर खाउँ भाले भएको हो भनेर बोल्ने मान्छे त मै हो। हेर्नुहोस्, यसरी बोल्ने हुँदाखेरि पनि मैले धेरैचोटि चाहिँ नि राजनीतिक यात्रामा चाहिँ नि मलाई अप्ठ्यारो पनि आउने गर्छ, ठेस पनि लागेको छ, तैपनि निरन्तर अघि बढ्ने हो। देशका लागि पो राजनीति गरे हो हामीले, कि आफ्नो लागि त होइन नि त। पहिलो त देश हो, जनता हो।
यो देशको मुद्दा उठाउनुपर्छ भन्ने कुरा के पार्टीको सभापति तपाईँहरूको संसदीय दलको नेतालाई हेक्का छैन?
जनता र देशलाई केन्द्रमा राखेर राजनीति गर्नुपर्छ, हेक्का हुनुपर्छ। छ र छैनको कुरै हुन्न। सभापति हुने, दलको नेता हुने, अनि चाहिने कुन एजेन्डा ए बाबा सल्लाहकार हुनुपर्छ, सल्लाहकारहरू राख्नुपर्छ। हामी जस्तो मान्छेहरूसँग सल्लाह लिए हुन्छ। चाकरीबाजहरूको सेरोफेरोमा बसेर त नेता भइँदैन त। पद त प्राप्त जसले पनि गर्छ, मैले भनिहुन्छु, तर नेता हुन गाह्रो हुन्छ। राजनेता हुनुपर्छ नि त देशमा त,
अहिले तपाईँले यसो हेर्दाखेरि कुरा चाहिँ तितो हो, प्रश्न सोध्न मन लाग्यो मलाई, सभापति देउवा यो पद प्राप्त गर्न योग्य व्यक्ति हो रहेछ त त्यसो भएदेखि?
होइन? त्यो त उहाँको काम कारवाहीले देखाउने कुरो हो।
त्यही त, किनभने एजेन्डामा चुकेको मुद्दाहरू उठाउने नउठाउने, अनि कहिलेकाहीँ खुकुलो ढङ्गले उठाउने, कहिले उठाउँदै नउठाउने भनेपछि त व्यक्तिको उहाँको प्रस्तुतिमा त समस्या रह्यो नि त।
उहाँको केही समस्याहरू देखिन्छ
यसको मतलब उहाँ यो पदको लागि योग्य होइन।
होइन। यो चाहिँ नि उहाँको पदै प्राप्त गर्नुभएको छ, चार चारपल्ट प्रधानमन्त्री हुनुभएको छ होइन। अब अझै पनि कतिपल्ट त प्रधानमन्त्री हुन्छ रे भनेर चाहिँ कसैले के कसले के जातिले भनिदिएको छ भन्ने पनि सुन्छु होइन। त्यसो भएपछि यो चाहिँ नि यतापट्टि म जान चाहन्न होइन। तर पनि मैले एउटै कुरा बुझेको कुरा के भन्दाखेरि कि प्रधानमन्त्री को कतिपल्ट हुन्छ भन्ने कुरो विषय ठुलो कुरो होइन। तर प्रकाशजी
तर सभापति संसदीय दलको नेताले उठाउनु भएन भने संसदमा त अरू सदस्य पनि छन् नि, उहाँहरूको मुखमा त दही जमाएर त राखेको छैन नि।
हो, तर कुरो के हो भन्दाखेरि यस्तो गम्भीर विषयहरूलाई संसदीय दलले नै पास गरेर अगाडि बढायो भने त्यो वैधानिक रूपमा अगाडि बढेको हुन्छ। मैले भने नि, म पनि सांसद हुँदा धेरै इस्युजहरू उठाएँ, तर त्यही इस्युलाई चाहिँ नि पार्टीगत रूपमा दलीय रूपमा इन्डोर्स गर्नको लागि मैले धेरैपल्ट भने नि त। मैले जस्तै एउटा उदाहरण फेरि दिन चाहेँ, सांसद भएकै बेलामा सानो उदाहरण दिन चाहेँ कि चाहिँ नि यो भूकम्पले लथालिङ्ग भएर सारा नेपाली जनताले दुःख पाइराखेको बेलामा ल जनप्रतिनिधिहरूको सांसदहरू तलब भत्ता वृद्धि गर्ने भनेर लिएर आयो चाहिने त्यतिखेर होइन। अनि मैले त्यसलाई आफूले त बोलेँ किन त्यहाँनिर संसदमा, तैपनि यसलाई पार्टीगत रूपमै अगाडि बढाउनु पर्छ भनेर मैले संसद दलको नेतालाई भेटेर भने यो चाहिँ नि कर्मचारीको बढाउनु पर्छ, ठिक छ, त्यसमा दुई मत भएन, तर यत्रो चाहिँ नि भोगा पीडितहरू च्यातिएको पालमुनिको बास भएको बेलामा त्यही जनताको प्रतिनिधिको तलब भत्ता सुविधा वृद्धि गर्न हुन्न, यो काङ्ग्रेसले अडान लिनु पर्यो भनेर त्यसलाई पार्टीगत रूपमा दलीय रूपमै जाउँ भन्दाखेरि त्यो दलीय रूपमा हुन सकेन होइन। आखिरमा त म एक्लो परेँ नि त होइन। त्यस कारणले गर्दाखेरि यस्तो गम्भीर यो त गम्भीर विषय थियो नि त
यो नागरिकताको बारेमा पनि तपाईँ एक्लै पर्ने सम्भावना रह्यो।
होइन। अहिले त इनिसियल फेजमै छ, तैपनि कता कता हेर्दाखेरि त्यस्तै अवस्था आउँछ कि, किन भन्दाखेरि त यो त उहाँ त दल हाम्रो त अहिले पनि त माननीय सांसदहरू त हुनुहुन्छ,
एक्लै एक्लै भयो भने छोड्न त छोड्नुहुन्न होला नि तपाईँले।
छोड्दिनँ। किन भन्दाखेरि यसले चाहिँ नि फेरि पनि दोहोऱ्याउन चाहे नेपालको सिक्किमीकरणको यात्रा हो यो, त्यसैले छोड्नै हुन्न। यो एजेन्डा काङ्ग्रेस, कम्युनिस्ट अथवा अरू दलको विषय होइन, यो राष्ट्रभक्तिहरूको विषय हो, यो चाहिँ नि राष्ट्रवादीहरूको विषय हो, त्यस कारणले यसलाई छोडिँदैन।
तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।